हुन्छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। हामी परमेश्वरको उपस्थितिभित्र छौँ अनि परमेश्वरले अघिबाट यहाँनिर काम गरिराख्नु भएको छ। आमेन। सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आज जतिजना हाम्रो बिचमा यसरी प्रभुको उपस्थितिमा आउनुभयो, यो सेवामा यहाँ आउनुभयो। आउनुहोस्, हामी सुसमाचारको पुस्तक यूहन्ना त्यसको 14:15लाई हामी खोल्नेछौँ है। सुसमाचारको पुस्तक यूहन्ना त्यसको यूहन्ना 14:15बाट हामी अलिकति अगाडि हेर्नेछौँ। यो पवित्र आत्माको प्रतिज्ञाको विषयमा लेखिएको छ अनि हामी सबैजनालाई थाहा छ कि आज चाहिँ पेन्तिकोसको दिन अनि यो आइतबार एकदमै महत्त्वपूर्ण दिन, जुन दिन चाहिँ पवित्र आत्मा 120 प्रभु येशूका चेलाहरूसँग चाहिँ ओर्लनु भएको थियो। जतिखेर उनीहरू यरूशलेमको अप्पर रुममा उनीहरू बसेर पवित्र आत्माको वेटिङमा थिए, पवित्र आत्माको पर्खाइमा थिए अनि स्वर्ग उग्रियो अनि मानिसहरूको बिचमा पवित्र आत्मा ओर्लनु भएको कुरा हामी देख्दछौँ। तर त्योभन्दा पनि अलिकति अगाडि पवित्र आत्मा आउनको लागि चाहिँ पवित्र आत्मा चाहिँ आउनको लागि एउटा प्रतिज्ञा दिएको थियो अनि त्यो प्रतिज्ञालाई हामी एकचोटि रिमाइन्ड गर्नेछौँ। यहाँनिर 15बाट म पढ्न चाहन्छु तपाईँहरूको बिचमा। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आमेन है, मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। आमेन है। यहाँनिर सदा सर्वदा, फर एभर, उहाँ सधैँ हामीसँग अबाइडिङ, उहाँले छोड्नुहुन्न, हामीसँगै उहाँ रहनुहुन्छ भन्ने कुरा यहाँ दिएको छ। अब अलिकति अगाडि तपाईँले हेर्नुहुन्छ भने यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ भनेर यहाँनिर पवित्र आत्माको प्रतिज्ञा यहाँनिर गरिएको छ। सो यहाँबाट तपाईँहरूले एकचोटि यसो विचार गर्नुहोस्, पवित्र आत्मा चाहिँ त्यसै तपाईँहरूको मेरो बिचमा आउनु भएन। उहाँ चाहिँ पवित्र आत्माको एउटा पवित्र आत्मा चाहिँ एउटा प्रतिज्ञा, जो पुत्रले प्रतिज्ञा गर्नुभयो उहाँको चेलाहरूलाई अनि यो मण्डलीलाई, अनि साँच्चै नै पवित्र आत्मा हाम्रो बिचमा उहाँ प्रतिज्ञा गरेर आउनु भएको हुनुहुँदछ। र पवित्र आत्मालाई संसारले ग्रहण गर्दैन भनेको छ। यहाँनिर एउटा वर्ड छ, संसारले ग्रहण गर्न सक्दैन किनभने संसारले न उहाँलाई देख्छ न उहाँलाई चिन्छ भनेको छ। एउटा कुरा चाहिँ संसार र संसारिक भन्ने वर्डलाई तपाईँले प्रयोग गर्नुभयो अथवा लिनुभयो भने संसारले पवित्र आत्मालाई चिन्न सक्दैन। त्यस्तै प्रेरित पावलले कोरिन्थीमा लेखेको छ कि अनात्मिक मानिसले चाहिँ आत्मिक कुरा बुझ्नु सक्दैन भनेको छ, किनभने अनात्मिक कुरा चाहिँ आत्मिक कुराको लागि एउटा पर्दा जस्तो हो, एउटा ब्लर हो, अनि उसले देख्न सक्दैन। यसै कारणले गर्दाखेरि आत्मिक भन्ने चिजसँग चाहिँ के छ भने संसार र संसारका कुराहरूलाई जित्ने भन्ने कुराहरू पनि हुँदो रहेछ। यसै कारणले प्रभु येशूले भन्नुभयो कि तिमी साँच्चै नै मलाई प्रेम गर्छौ भने भनेको छ कि साँच्चै तिमी मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ भनेको छ है। उहाँको आज्ञा हामी किन पालन गर्छौँ भन्दाखेरि हामी वास्तवमा उहाँलाई कति माया गर्छौँ, कति हामी उहाँलाई चाह गर्छौँ, त्यो कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अनि यो कुराद्वारा तपाईँले आफूलाई विचार गर्नुहोस्, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो समयहरूबाट भएर तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँको व्यक्तिगत जीवनको बारेमा आज म अलिकति सोच्नको लागि, विचार गर्नको लागि कतिको तपाईँ प्रभु येशूलाई माया गर्नुहुन्छ। यदि यो प्रश्न चाहिँ प्रभु येशू ख्रीष्टले आजको समयमा आएर तपाईँ र मलाई उहाँले सोध्नुभयो भने तिमी कति मलाई माया गर्छौ भनेर उहाँले विस्पर गर्नुभयो, कानमा काने खुसी गर्नुभयो भने हामी के भन्छौँ उहाँलाई है, के भन्छौँ? अनि उहाँले यस पछाडि चाहिँ नि उहाँले एकजना सल्लाहकार दिनुहुन्छ, भनेर भनेको छ है। सल्लाहकार दिनुहुन्छ। कतिचोटि हामी कसरी माया गर्ने होला प्रभु तपाईँलाई कसरी मैले तपाईँका आज्ञाहरू पालन गर्ने होला, तपाईँ जस्तो कसरी हुने होला, तपाईँसँग म कसरी हिँड्ने होला, तपाईँका पाइलाहरूमा म कसरी अगाडि बढ्ने होला, म त भर्खरको छु, म त भर्खरै प्रभु म तपाईँमा अगाडि बढ्दैछु, म त भर्खरै सिक्दैछु, म त राम्ररी केही कुरा पनि गर्न आउँदैन भनेर धेरै किसिमका कन्फ्युजनहरू हुन्छ। यसै कारणले गर्दाखेरि नै उहाँलाई थाहा थियो कि हाम्रो कमजोरी, हामी कति कमजोर छौँ हैन, कति हामी यात्राहरूमा कति गाह्रो छ हामीलाई, कति कठिन छ यो समयहरूमा। यसै कारणले उहाँले तपाईँ र मलाई पवित्र आत्मा दिनुभयो ताकि हामीलाई विभिन्न किसिमका समस्याहरूमा उहाँहरूले हामीलाई सल्लाह दिन सक्नुभएको छ। आमेन है। उहाँ हाम्रो को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। तपाईँलाई कतिखेर सल्लाह चाहिन्छ, पवित्र आत्मासँग जानुहोस्, सोध्नुहोस्, पवित्र आत्मा मलाई सल्लाह दिनुहोस्, मलाई यो कुराको बारेमा डिसिजन गर्न, यो कुराको बारेमा मलाई प्रष्ट तपाईँ प्रभु पवित्र आत्मा मलाई बोल्नुहोस् भनेर तपाईँ पवित्र आत्मासँग सल्लाह माग्नु पर्दछ। सल्लाहकारले चाहिँ नि तपाईँलाई सल्लाह दिँदै हिँड्दैन जबसम्म तपाईँ सल्लाहकार कहाँ पुग्नुहुन्न। तपाईँ उहाँसँग you have to sit together, तपाईँ सँगै बस्न पर्दछ। You have to wait, तपाईँ त्यहाँ पर्खनु पर्दछ। अनि तपाईँ you have to listen to his voice, तपाईँ सुन्नुपर्छ उहाँको कुरा, अनि मात्रै तपाईँले सल्लाह लिने हो। तपाईँ हिँड्दा हिँड्दै तपाईँ व्यस्त अवस्थामा तपाईँ आफ्नो धुनमा हुनुहुन्छ, त्यतिखेर तपाईँले सल्लाह पाउनुहुन्न। कतिखेर तपाईँ सल्लाह पाउनुहुन्छ भन्दा सल्लाहकार कहाँ पहिला तपाईँ जानु पर्यो, सल्लाहकारसँग तपाईँ बस्न पर्यो, सल्लाहकारको कुरा सुन्नु पर्यो। त्यस पछाडि सल्लाहकारको कुरा सुनेर एउटा कानले सुनेर अर्को कानले उडाउने होइन, सल्लाहकारलाई भन्नु पर्यो, thank you, तपाईँले मलाई यो सल्लाह दिनुभयो, म यो सल्लाह अनुसार म अब त्यसै गर्नेछु। हालेलुया है। म यो सल्लाह अनुसार म त्यसै गर्नेछु, म यो सल्लाह अनुसार म हिँड्नेछु, म यो सल्लाह अनुसार म तपाईँको वचनलाई पालन गर्नेछु। अनि जब तपाईँ त्यो भन्नुहुन्छ, किनभने उहाँले सल्लाह दिने कुरा चाहिँ असत्य हुँदैन, उहाँको सल्लाह चाहिँ असत्य हुँदैन, किनभने जे कुरा यहाँ प्रभुको वचन बाइबलमा लेखेको छ सबै कुरा सत्य छ। किनभने यो पवित्र आत्माले बोल्नुभएको, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको परमेश्वरको वचन हो, सबै कुरा सत्य छ हैन। कुनै कुरा यहाँनिर लेखिएको छ, कुनै कुरा तपाईँले ओ यो चाहिँ कस्तो होला कस्तो होला, यो चाहिँ असत्य हो कि भन्ने लेखेको छ भने त्यो कुरा तपाईँ र मैले त्यस्तो असत्य गर्न सक्छौँ भनेर त्यो कुरा चाहिँ त्यहाँबाट चाहिँ एज अ लेसनको लागि, एउटा वार्निङको लागि त्यो कुरा लेखिएको हो। परमेश्वरको वचन बाइबलमा धेरै त्यस्ता व्यक्तिहरू, महान महान व्यक्तिहरू छन् जसलाई परमेश्वरले उठाउनुभयो, जसलाई परमेश्वरले कसैलाई विश्वासको हिरो बनाउनु भयो लाइक अब्राहम, कसैलाई नम्रताको लागि साँच्ची नै एउटा नमुना बनाउनु भयो मोसा जस्तो, कसैलाई चाहिँ साँच्चै नै बुद्धिको खानी बनाउनु भयो सुलेमान जस्तो, कसैलाई चाहिँ यस्तो किसिमको शक्तिशाली राजा बनाउनु भयो, शक्तिशाली युद्ध गर्ने व्यक्ति बनाउनु भयो दाउद जस्तो। ऊ आराधनाको लागि हृदयदेखि नै रेडी थियो, तर उनीहरूको जीवनमा पनि समस्या थियो, उनीहरूसँग पनि सर्टकमिङ्सहरू थियो, धेरै किसिमका प्रब्लम्सहरू थियो। उनीहरूसँग के घमण्ड थिएन, के उनीहरूसँग लस्ट थिएन, के उनीहरूसँग कुनै किसिमको ईर्ष्या थिएन, के उनीहरू हत्याको निम्ति अगाडि बढेनन्? अवश्य पनि बढे। तर ती सबै कुराहरू लेखिएको कारण चाहिँ आज मानिस तपाईँ र म जब पापमा हामी गिरिसके पछाडि त्यो पापको स्वभावले आज होल ह्युमन रेसलाई के गरेको छ, एउटा के गरेको छ, एउटा ड्राइभ गरेको छ। होल ह्युमन रेस चाहिँ, मानव सागर चाहिँ त्यो कुरामा बगेर गएको छ। यसै कारणले गर्दा परमेश्वरले तपाईँलाई त्यहाँबाट हामीलाई पिकअप गर्नुभयो, उठाउनुभयो, तपाईँ र मलाई त्यो पापको दलदलबाट निकाल्नुभयो, पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो। अब हामी यस्तो एउटा ठाउँमा, यस्तो एउटा जग्गामा हामी आइसकेका छौँ जहाँ पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ, पवित्र आत्माले सत्यका कुरा बताउनुहुन्छ, जो कुरा संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले देखेको दृश्यमा जिउने गर्दछ, तर विश्वासमा जिउने चाहिँ तपाईँ र म हो, जो नदेखिएको कुरामाथिको दृढ भरोसा नै के हो? परमेश्वरमाथिको विश्वास। आमेन, हालेलुया है। त्यो कुरा चाहिँ हो नि त। विश्वासमा संसारले भन्छ होइन यो कुरा झुटो हो, प्रभु येशू ख्रीष्टमा जीवन छैन भनेर भन्ला, तर प्रभु येशूमा जीवन छ कि छैन भन्ने कुरा हामीले गरेको विश्वास मात्र होइन कि उहाँको सत्य वचन, उहाँको जीवनले हामीलाई त्यसै कायल बनाउँदछ।
है। पवित्र आत्माले हामीलाई अलरेडी त्यसै कायल बनाउनु हुँदछ। यसै कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ उहाँ त्यसै आउनु भएन, तर उहाँ प्रतिज्ञा गरेर हाम्रो बीचमा उहाँ आउनुभयो। अब प्रतिज्ञा गरेको आत्मा उहाँ हुनुहुन्छ भने अब उहाँ कसरी आउनुभयो, किन आउनुभयो भन्ने कुरा चाहिँ हामी प्रेरित 1:8 हामी हेर्दछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हेर्नुहोस् है, अघि सल्लाहकारको कुरा आयो यहाँ, हैन? अब सल्लाहकार दिइसकेपछि, सल्लाह दिइसकेपछि ख्रिस्टमा अगाडि हिँड्नुपर्ने कुराहरू हुन्छ, जिउनु पर्ने कुराहरू हुन्छ। संसारमा हामी छौँ, यसै कारणले हामी हाम्रो आत्मिक जर्नीलाई अगाडि बढाउनु पर्ने हुन्छ। के गर्नुपर्छ? त्यो सल्लाह लिइसके पछाडि, सल्लाह लिइसकेपछि हामीलाई शक्तिको जरुरत पर्दछ। त्यो सल्लाह अनुसार हिँड्न, प्रभु येशू ख्रिस्टलाई माया गर्न, उहाँका आज्ञा अनुसार हिँड्न, संसारमा साक्षीको रूपमा अगाडि बढ्न हामीलाई शक्तिको जरुरत छ। अनि यो शक्ति चाहिँ संसारले हामीलाई दिँदैन। यो शक्ति तपाईँ र मसँग हामी आफैबाट छैन। यसै कारणले गर्दाखेरि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। यो शक्ति के को लागि? तपाईँ र म बोस्टिङ हुनको लागि, ठुलो हुनको लागि, शक्तिशाली हुनको लागि होइन, तर यो शक्ति चाहिँ ख्रिस्ट जस्तो हुनको लागि हो, ख्रिस्टको साक्षी बन्नको लागि हो यो शक्ति, है। यो शक्ति चाहिँ त्यो शक्ति हो जुन शक्तिले तपाईँ र म चाहिँ ख्रिस्टको साक्षी बन्न, ख्रिस्टको गवाहीको निम्ति अगाडि बढ्ने खालको जीवन जिउनको निम्ति त्यो किसिमले पवित्र आत्मा हाम्रो बीचमा हुनुहुँदछ। र तिमीहरू यरूशलेममा, सारा यहुदामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, प्रभु येशूले भन्नुभयो है। जब पवित्र आत्मा तिमीहरूमा आएपछि शक्ति पाउनेछौ, शक्तिले चाहिँ तपाईँ र मलाई ख्रिस्ट चिनाउनमा काम गर्नेछ। जब तपाईँ र म मुभ हुन्छौँ, हामी हाम्रो ठाउँलाई छोड्छौँ, अर्को ठाउँमा जान्छौँ, तपाईँ र मेरो जीवनबाट चाहिँ ख्रिस्ट येशूलाई चिनाउने काम, साक्षी बन्ने काम हुँदछ। तपाईँ र म दृढ हुँदछौँ। संसारका मानिसहरूले तपाईँ र मेरो विश्वासको खेदो गरे पनि, विश्वासको सतावट गरे तापनि हामी निश्चित रूपमा खडा भएर पवित्र आत्माको शक्तिमा हामी हाम्रो जीवन जिउनेछौँ। किनभने उहाँले यस्तो प्रकारले हाम्रो बीचमा पवित्र आत्मा दिनुभएको छ। जब चेलाहरू प्रेरित 2 अध्यायमा तपाईँले पढ्नुभयो भने जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का झैँ एउटा आवाज आयो र तिनीहरूको बसेका ठाउँ पुरै चाहिँ भरियो भनेको छ। आगोका जिब्राहरू जस्तो तिनीहरूका देखा पर्यो र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न थाले है, अन्य भाषामा उनीहरूले बोल्न थाले। त्यहाँनिर अचम्मको कामहरू भयो, किनभने यो बेलामा चाहिँ एउटा यस्तो दिन थियो, यहुदीहरू संसारभरि छरिएर रहेका थिए अनि यो दिन चाहिँ उनीहरू त्यो ठाउँमा आएका थिए, त्यो ठाउँमा उनीहरू आएका थिए, यरूशलेममा उनीहरू भेला भएका थिए। अनि त्यो दिन चाहिँ उनीहरूको लागि विशेष दिन थियो। अनि त्यो दिनमा धेरै ठाउँका मानिसहरू आएका थिए अनि कतिजनाले उनीहरूले त्यो भाषाहरू बुझ्दैन थिए। तर जब यहाँ पवित्र आत्माले यहाँनिर चेलाहरूको बीचमा पवित्र आत्माले साँच्चै नै अभिषेक गर्नुभयो, पवित्र आत्मा खनिनुभयो अनि उनीहरू चाहिँ त्यो भाषाहरूमा, अन्य भाषाहरूमा बोल्नु थाले। अनि यहाँ भनिएको छ कि कति बाइबल स्कलरहरूले भन्दछ अनि उनीहरूले यो बोलेको भाषा चाहिँ वास्तवमा मानिसहरूको त्यो डिफ्रेन्ट डिफ्रेन्ट लोकल टङ्स भाषाहरू थियो। लाइक हामी नेपाली कम्युनिटीबाट आएका छौँ र यदि त्यो दिन चाहिँ हामी जेरुसलेममा हामी भेला भएका थियौँ भने हामीले हिब्रू बुझ्दैन थियौँ, हामीले त्यहाँनिर अरामिक बुझ्दैन थियौँ। तर जब उनीहरूले बोल्दाखेरि, उनीहरू जब बोल्दै गर्दाखेरि हामीले उनीहरू जे बोले पनि हामीले त्यो बुझ्न चाहिँ हाम्रो नेपाली भाषामा बुझेको जस्तो है, डिफ्रेन्ट डिफ्रेन्ट टङ्सहरू उनीहरूले त्यहाँ बोलिराखेको थियो। अनि जब यो कुरा उनीहरूले सुने अनि सुनिसके पछाडि चाहिँ त्यहाँका मानिसहरूको बीचमा चाहिँ के भयो भन्दाखेरि यहाँनिर 5बाट भनेको छ, स्वर्गमुनि भएका हरेक देशबाट ईश्वरभक्त यहुदी त्यसबेला यरूशलेममा बसेका थिए। यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्ना भाषामा तिनीहरूले बोलिरहेको सुने। हेर्नुहोस् त, तिनीहरूले आफ्नो भाषामा त्यो बोलिराखेका थिए, आफ्नो भाषामा बोलिरहेका थिए। धेरैचोटि हामीले यो पढ्दै गर्दाखेरि हामीले धेरैचोटि यस्तो बुझ्छ कि यिनीहरूले अन्य भाषामा बोलेको भन्दाखेरि अहिले हामीले बोलेको भाषा जस्तो हामी सोच्ने गर्छौँ।
त्यो रङ हो, त्यो त्यस्तो खालको भाषा उनीहरूले बोलेका थिएनन्। उनीहरूले यस्तो भाषा बोलेको थियो, स्वर्गीय भाषा उनीहरूले बोले बोल्न चाहिँ, तर त्यो भाषा चाहिँ कस्तो भाषा थियो भन्दाखेरि मानिसहरूले सुन्दाखेरि उनीहरूले आफ्नै लोकल टङमा, कोही सायद बुल्गेरियाबाट आएको होला, कोही रोमानियाबाट आएको थियो होला, कोही जर्मनबाट आएको थियो होला, उनीहरूले त्यस्तै किसिमको भाषाहरू उनीहरूले सुने। वाह, यहुदीहरू संसारभरि जम्मा भएका आएका थिए, उनीहरू यरूशलेममा जम्मा भएका थिए अनि उनीहरूले आफ्नो लोकल भाषामा त्यो कुरा सुनिसके पछाडि त्यहाँनिर ख्रिस्टको साक्षी उनीहरू, त्यो ख्रिस्टका साक्षीहरू जो येशूका चेलाहरू, त्यहाँबाट चाहिँ उनीहरूले सुसमाचार सुनेको कुरा हामी यहाँनिर देख्दछौँ। त्यति मात्र होइन, अर्को आश्चर्यचकित उनीहरू भए र अचम्म माने। अनि यी बोल्नेहरू सबै गालिली होइनन् र ती कसरी तिनीहरूले हरेकले आफ्ना आफ्नो हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ। कसरी यिनीहरू त गालिली होइनन् र यिनीहरूले कसरी हाम्रो भाषा सिके? यिनीहरूले बोल्दाखेरि त पटङ टङ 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 बोलिराखेको छ, कसरी यो भइराखेको छ? यो अचम्मको कामहरू यहाँनिर भयो। हालेलुया है। जब पवित्र आत्माले यहाँ काम गर्नुहुन्छ नि, यो कुरा सम्भव छ, यो कुरा सम्भव छ है, यो कुरा सम्भव छ। अनि परमेश्वरले अचम्म रीतिले यसरी काम गर्नुहुन्छ हाम्रो बीचमा। अनि यहाँनिर हामी देख्दछौँ कि जब उनीहरूले यो सबै कुराहरू भयो, पवित्र आत्माले तिनीहरू भरिए, पवित्र आत्माले भरिसके पछाडि अनि त्यस पछाडि चेलाहरू अब अगाडि बढे। त्यस पछाडि सतावटका कुराहरू आयो, विभिन्न किसिमका चुनौतीका कुराहरू आयो, तर पनि उनीहरूले विश्वासीहरूको सङ्गतिलाई छोडेनन्। अनि यो पहिलो शताब्दीमा भएको मण्डलीको घटनाक्रमलाई मैले तपाईँहरूको बिचमा बताइराखेको छु है। पहिलो शताब्दीमा भएको मण्डलीको घटनाक्रमको विषयमा आज मैले तपाईँहरूलाई बताइराखेको छु। अनि यहाँ भनिएको छ पहिलो शताब्दीको मानिसहरू कस्ता थिए। तपाईँले प्रेरित 2:42 हेर्नुभयो भने तिनीहरू प्रेरितहरूका शिक्षा, हामी सबैले भन्नेछौँ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन है। हेर्नुहोस् त यहाँनिर तिनीहरू कस्तो थिए? प्रार्थनामा, सङ्गतिमा, होइन, शिक्षामा, रोटी भाँच्नमा तिनीहरू भक्ति साथ लागिरहन्थे। तिनीहरू भक्ति थिए। तिनीहरूको बिचमा चाहिँ भक्ति भन्ने कुरा, आत्माको त्यो भय भन्ने कुरा तिनीहरूको बिचमा हामी देख्दथ्यौँ। तिनीहरू ल्याङफ्याङ थिएनन्, होइन। तिनीहरू त्यहाँ चाहिँ रमाइलो गर्न, मजाक गर्न, होइन, त्यो चाइनामा भएको जस्तो लाफिङ सेन्टरमा जाने, होइन, गएर बिना कारण हा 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 गर्दै हाँस्ने, त्यस्तो किसिमको त्यो एउटा भेला थिएन। यो भेला के थियो? परमेश्वरको उपस्थितिको भेला थियो। उनीहरू प्रेरितहरूको शिक्षा, प्रेरितहरूले के अब शिक्षा दिन्छन्, प्रेरितहरूले कस्तो किसिमले सङ्गतिमा डोर्याउँछन्, प्रेरितहरूले रोटी भाँचेको कुरामा सहभागी बन्न, प्रेरितहरूको प्रार्थनामा उनीहरू लागि पर्न थाले है। तिनीहरू त्यस्तो किसिमले त्यहाँनिर सेवा सङ्गतिहरू सुरु गर्न थाल्यो। जब यो कुरा भयो, तिनीहरूको हरेकको बिचमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबै ती कुरा बाँडिदिए। तिनीहरू एकै मनका भई मन्दिरमा एकैसाथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो भनेको छ। हालेलुया है। What a move of the Holy Spirit. कस्तो किसिमको पवित्र आत्माको यहाँनिर काम भइराखेको छ, स्टेज बाई स्टेज, होइन, स्टेप बाई स्टेप उहाँले काम गरिराख्नु भएको छ। उहाँले एक स्टेपमा के काम गर्नुभयो, अर्को स्टेपमा के काम गर्नुभयो, सबै कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। पवित्र आत्माको काम, मुभमेन्ट चाहिँ यसरी अगाडि बढिराखेको छ। र परमेश्वरले पहिलो शताब्दीको मण्डलीमा यसरी शक्तिशाली रूपमा काम गर्नुभयो, शक्तिशाली रूपमा परमेश्वरले काम गर्नुभयो। किनभने हामी सबैजनालाई थाहा छ, योएल 2:28मा हामी देख्दछौँ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु। योएल 2:28, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खन्याउनेछु, तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् भनेर यहाँनिर भनिएको छ। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्री दुवैमाथि म मेरो आत्मा खन्याउनेछु, आकाश र पृथ्वीमा अचम्मका कामहरू देखाउनेछु, अथवा रगत, आगो र धुवाका मुस्लाहरू। परमप्रभुको त्यो दिन महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिणत हुनेछ। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनभने परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमेश्वरले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ भनेर यहाँ भनिएको छ। त्यसपछि भनेको छ यहाँ है, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। हेर्नुहोस् है, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु। त्यसपछि भन्नुको अर्थ त्योभन्दा अगाडि केही छ कुरा है, त्योभन्दा अगाडि केही कुरा छ। हामीले गरिसके पछाडि अनि उहाँको आत्मा खनिने कुरा छ। अनि मैले हेर्दै थिएँ, त्यसपछि भनेको छ, यसको रिजन चाहिँ के रहेछ भन्दाखेरि यसको रिजन चाहिँ अलिकति अगाडि रहेछ है। हामीले बिचमा मात्रै पढ्यौँ, अलिकति अगाडि हामी पढ्नेछौँ। 12 हेर्नुहोस् त, योएल 2:12 परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भनेको छ। हालेलुया है। हेर्नुहोस् त यहाँ, यो निकै महत्त्वपूर्ण कुरा छ। आजको मण्डलीलाई पवित्र आत्माले के कुरा भन्दै हुनुहुन्छ हेर्नुहोस्। पवित्र आत्माले चाहिँ नि मानिसहरू, हामी धेरैचोटि पवित्र आत्मा तपाईँ आउनुहोस्, पवित्र आत्मा होइन, अघि हामीले गाएको जस्तो होइन, पवित्र आत्मा तपाईँ हाम्रो, यस अफकोर्स पवित्र आत्मा हाम्रो बिचमा आइसक्नु भएको छ होइन, पवित्र आत्मा हाम्रो बिचमा आइसक्नु भएको छ, नो डाउट उहाँ हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, पवित्र आत्माको बास हामी भित्र छ है। अब पवित्र आत्मा आइसक्नु भएपछि त्यहाँ केही चिन्ह र त्यहाँ केही साइन हुन्छ नि त। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पवित्र आत्माको अनुसार त्यो जीवन चाहिँ चलिरहेको हुन्छ। अब त्यो हुनुभन्दा अगाडि चाहिँ पवित्र आत्माले सबभन्दा पहिला चाहिँ के गर्नुहुनेछ भन्दाखेरि चाहिँ नि, पवित्र आत्माले तपाईँ र मलाई हाम्रो हृदयलाई तयार गर्नुहुने रहेछ। किनभने पवित्र आत्मा बस्ने हाम्रो शरीरमा होइन, उहाँ हाम्रो आत्मामा हुनुहुन्छ। आमेन। किनभने पवित्र आत्मा आत्मा हुनुहुन्छ, उहाँ शरीरमा बस्नुहुन्न। यो कोरिन्थीमा लेखेको छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको छ, त्यो शरीरमा बास गर्ने होइन। शरीर हामी आत्मिक प्राणी हौँ, हामीसँग प्राण छ। हेर्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नु होला, हामी आत्मिक प्राणी हौँ, हामीसँग के छ? प्राण छ, अनि हामी शरीरमा जिउँछौँ। शरीरमा के गर्छौँ? हामी जिउँछौँ, हामी शरीरमा चल्छौँ। हामी शरीरले चाहिँ हामीलाई लान्छ। आज तिबोनबाट हाम्रो ब्रदर आउनुभयो होइन, करिब झन्डै झन्डै 45 मिनट जस्तो लाग्छ होइन, 45, कहिले त 1 घन्टा, कहिले 1.5 घन्टा पनि लाग्न सक्छ त्यो परिस्थिति हेरेर होइन। शरीरलाई उहाँले फोर्स गर्नुभयो अनि उहाँ यहाँ आउनुभयो होइन। यस कारणले हामी शरीरबाट चाहिँ हामी चल्छौँ। अब यहाँ मैले तपाईँलाई भने, पवित्र आत्मा केमा बास गर्नुहुन्छ? हाम्रो आत्मामा बास गर्नुहुन्छ। यसै कारणले हाम्रो हृदयलाई उहाँले तयारी गर्नुहुन्छ। सुरुमा उहाँले सफा गर्नुहुन्छ, बढार्नुहुन्छ, उहाँले सिँगार पटार गर्नुहुन्छ, पेन्टिङ डेन्टिङ पेन्टिङ गर्नुहुन्छ उहाँले। त्यसको लागि के गर्नु पर्यो? हामी चाहिँ तयारी हुनु पर्यो। हामी उपवास, रुँदै र शोक गर्दै। किन भनियो यो? किन रुँदै र शोक गर्दै भनियो? के साँच्चै रुनु पर्ने रहेछ? के साँच्चै आँसु बगाउनु पर्ने रहेछ? के साँच्चै हामी त्यो विलापमा हामी जानुपर्ने रहेछ? यो महत्त्वपूर्ण कुरा छ। यो चाहिँ त्यो बेलाका मानिसहरूलाई भनिएको हो, उनीहरूको अवस्थाको कारणले भनिएको हो। उनीहरू परमेश्वरतिर फर्केको अवस्था थिएन, उनीहरू पवित्र आत्माको त्यो उपस्थितिमा आउन तयारी थिएनन्। त्यसै कारणले यो शक्तिशाली ढङ्गबाट भनियो। ती मानिसहरूलाई मात्र होइन, अलिकति तपाईँले तल पढ्नुभयो भने इभन गोठालोहरूलाई भनिएको छ, द लिडर्सहरूलाई है, पुजारीहरूलाई, अर्को वर्डमा पुजारीहरूलाई पनि यहाँ भनिएको छ। अलिकति तलतिर पढ्नुहोस् त, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला, प्रेममा भरिपूर्ण हुनुहुन्छ।
अब हेर्नुहोस् त, अब यो पछाडि नि पवित्र आत्माले के भन्नुभयो भन्दाखेरि हामी अब परमेश्वरतिर फर्क। अब the moment we turn to the Lord, we start seeing his nature. है, हामी उहाँको त्यो स्वभावलाई देख्न सुरु गर्छौँ, हामी उहाँको स्वभावलाई हामी महसुस गर्न सुरु गर्छौँ। हेर्नुहोस् है, यसै कारणले गर्दाखेरि परमप्रभुले भन्नुभयो, तिमी परमप्रभु मतिर, तिमी चाहिँ मतिर फर्क, परमप्रभुतिर फर्क है। अनि अस्ति मैले तीनवटा पोइन्ट भनेको थिएँ नि तपाईँहरूलाई बाइबल स्टडीमा, होइन? मैले सुरुमा भनेको थिएँ है, कन्भिक्ट भन्ने वर्ड। पवित्र आत्माले हामीलाई सबैभन्दा हाम्रो पापलाई कायल बनाउनुहुन्छ, कन्भिक्ट गर्नुहुन्छ। अनि कन्भिक्ट हामी भइसके पछाडि नेक्स्टमा चाहिँ के थियो? के थियो? कन्फेस, राइट, यस। अनि मुखले हामी स्वीकार गर्न सक्छौँ। जब हामी कन्भिक्ट हुन्छौँ, कन्भिक्ट भइसके पछाडि मात्रै हामी बुझ्छौँ र हामी परमेश्वरतिर फर्कन्छौँ। जब हामी परमेश्वरलाई फर्कन्छौँ, हामी चाहिँ उहाँलाई हेर्दाखेरि उहाँको नेचरलाई हामी हेर्न सुरु गर्छौँ। जब हामी प्रभुतिर फर्किन्छौँ, उहाँको अनुग्रहलाई हामी देख्न सुरु गर्छौँ, उहाँको दयाको भरपुरी देख्न सुरु गर्छौँ। उहाँ रिस गर्नमा ढिला धिमा हुनुहुन्छ, ओ प्रेममा भरिपूर्ण हुनुहुन्छ भन्ने कुरा हामी उहाँलाई देख्न सुरु गर्छौँ, उहाँलाई चिन्न सुरु गर्छौँ। अनि त्यो भइसके पछाडि हामीले जे खोजेको थियो नि त्यही कुरा नै हामी भेटिसके पछाडि हामी उहाँलाई कन्फेस गर्न सुरु गर्छौँ। वाह, हेर्नुहोस् त, ओ प्रभु, म हिजो यस्तो जीवन जिएको थिएँ, म अब तपाईँमा, मैले तपाईँको त्यो मुहारलाई मैले देखेँ, तपाईँको त्यो नेचरलाई, तपाईँको त्यो स्वभावलाई मैले देखेँ, अब म तपाईँतिर आउन चाहन्छु। त्यस पछाडि हामी कन्फेस गर्छौँ। कन्फेस पछाडि के अरे अर्को? ल बहिनीलाई चाहिँ होइन, बहिनीलाई चान्स नदिउँ भने पछाडि भन्नु भनेको के छ अर्को? के छ? कन्फेस पछाडि के छ अर्को वर्ड? Repent, yes, repentance. अन्त रिपेन्टेन्स भनेको चाहिँ म फेरि मेरो पुरानो जीवनतिर फर्किँदिनँ प्रभु, म तपाईँतिर आउँदछु, तपाईँतिर म आउँदछु। म मेरो पुरानो जीवनमा होइन, तर म तपाईँतिर फर्कँदछु। अब म तपाईँतिर फर्केँ, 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 अब कुनै पनि रीतिद्वारा म फेरि पुरानो जीवनमा फर्किँदिनँ। है, त्यो रिपेन्टेन्सले चाहिँ तपाईँ र मलाई चेन्ज गर्दछ, change the position, change the direction, पुरा त्यो दिशालाई परिवर्तन गरिदिँदछ। अनि हामी हिजो कालो देखिराखेका होला पापमा हुँदा, अब हामी हरियो ग्रिन त्यो बढ्ने कुरा, अझ अर्को कलर भन्ने हो भने मेबी लाइक येलो स्वर्ग होइन देख्न सुरु गर्दछ। हिजो संसार त्यो कालो नरकलाई देखिराखेको मानिस अब उसको त्यो डिरेक्सन पोजिसन चेन्ज भएको कारणले उसले अब संसार होइन तर स्वर्गलाई देख्न सुरु गर्छ। अनि उसको जीवन चाहिँ त्यहाँबाट परिवर्तन हुँदै जान्छ है। अनि जब त्यो कुरा हुँदै गयो नि, त्यो भइसके पछाडि अनि उहाँले आफ्नो आत्माद्वारा अभिषेक गर्नुहुन्छ, उहाँको आत्मालाई दिनुहुन्छ। हामी अहिले नयाँ करारको मण्डलीमा छौँ, पवित्र आत्माको शक्तिशाली मेनिफेस्टेसनको युगमा हामी बाँचिराखेका छौँ। कतिले भन्छ होला हामी यस्तो वर्स टाइममा हामी जिराखेका छौँ कि अहिले संसारलाई तपाईँले हेर्नु भने इकोनोमिकमा फलिङ भइराखेको छ, संसार हेर्ने भने पोलिटिक्समा फलिङ भइराखेको छ, संसारलाई तपाईँले हेर्नुभयो भने सामाजिक कुराहरूमा संसार चाहिँ युद्धमा फसिराखेको छ, संसार धेरै कुराको समस्याहरूको बिचमा छ। स्टिल परमेश्वरले आफ्नो मण्डलीलाई उहाँले यो समस्याहरूको बीच त्यो भेलमा परमेश्वरले मण्डलीलाई चाहिँ एउटा ठुलो जहाजमा, पानी जहाज जस्तो, डुङ्गा जस्तो भित्र चाहिँ परमेश्वरले लगिराख्नु भएको छ। उहाँले आफ्नो यात्रामा परमेश्वरले मण्डलीलाई प्रिपेयर गरिराख्नु भएको छ आफ्नो आत्माले। यसै कारणले प्रियहरू, हाइफा नेपाली मण्डली इजरायलमा रहने प्रत्येकजना, हाम्रो भिडियो रेकर्डिङमा छ, पछि हाम्रो युट्युबमा हेर्नुहुने प्रत्येकजना, तपाईँ जुन जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँले एकचोटि विचार गर्नुहोस्। हामी एभ्री इयर पेन्टिकोसको दिन जस्तै हैन आत्मा बहेको छ भन्दै गाएर हुँदैन। आत्मा हरेक दिन, हरेक दिन, एभ्री डे तपाईँ र मेरो जीवनमा रहन आवश्यकता छ। पवित्र आत्माको सहायता, पवित्र आत्माको सल्लाह, पवित्र आत्माको शक्ति, पवित्र आत्माको सत्यताको लिडिङ हुन आवश्यकता छ। यसै कारणले हामी अहिले दुईटा स्टेजमा छौँ। टाइम अफ प्रिपरेसन, तयारीको समय। पवित्र आत्मा आइसकेपछि एउटा तयारीको समयमा हामी छौँ। अब पवित्र आत्माले त्यो तयारी गर्नुहुन्छ अनि गरिसके पछाडि अब अर्को छ, जब त्यो तयारी गरिसके पछाडि एउटा टाइम अफ रेभोल्युसन हुन्छ अनि त्यो चाहिँ प्रकाशको समय। जब तपाईँ र म संसारमा हामी हिँड्छौँ, हाम्रो चालचलनहरू हामी संसारलाई देखाउँदछौँ, त्यतिखेर प्रकाशको समय हुन्छ। ओ मानिसहरूले तपाईँ र मलाई देख्दा त्यहाँबाट त्यो इन्फ्लुएन्स, त्यो शक्तिका कुराहरू, त्यो प्रभाव गर्ने कुराहरू, किनभने साक्षी भन्ने चिज चाहिँ नि it's a big thing. कुनै देशको हामी प्रतिनिधित्व गर्दैछौँ। यसै कारणले प्रेरित पत्रुसले उनले भने, तिमीहरू साँच्चै नै राजदूतहरू हो, ख्रिस्टका राजदूतहरू, एम्बेसेडर अफ क्राइस्ट, ख्रिस्टको राजदूतहरू। हामी एउटा राज्यलाई प्रतिनिधित्व गरेर हामी बसेका छौँ। हामी सधैँको लागि यस पृथ्वीमा छैनौँ। कतिजनाले भन्नुभएको छ होला, होइन म त सधैँको लागि इजरायलमा छु। होइन, यस पृथ्वीमै हामी छैनौँ सधैँको लागि, होइन, पृथ्वीमै छैनौँ हामी सधैँको लागि। उहाँले सर्टन टाइम र टास्क दिएर तपाईँ र मलाई पठाउनु भएको छ र सर्टन काम दिएर पठाउनु भएको छ। मेरो दास, मेरो छोरा, यो गर है तिमीले पृथ्वीमा हुँदा भनेर पढाउनु भएको छ उहाँले। अब हामीले त्यो कामै गरेनौँ भने, हामीले त्यो कामै गरेनौँ भने उहाँले अब चाहिँ तिम्रो टाइम भयो भन्न पनि सक्नुहुन्छ। It's up to him, उहाँको इच्छा हो त्यो। यसै कारणले आज हामी we have to be serious. मैले भनेको we have to cry भनेको होइन, we have to be serious. जुन टास्क, जुन काम हामीलाई दिएको छ, होइन, तपाईँ हिजो आफ्नो देशमा हुँदा, आफ्नो ठाउँमा हुँदा तपाईँले भिजा एप्लाई गर्दै गर्दा, यहाँको भिजा एप्लाई गर्दै गर्दाखेरि तपाईँलाई एउटा ड्युटिज, होइन, तपाईँको के के ड्युटिज छ, तपाईँले के के कुरा गर्नुपर्छ, होइन, एज अ मेतापेल तपाईँले के काम गर्नुपर्छ भनेर एउटा ड्युटिज, होइन, डु, होइन, तपाईँले यो काम गर्नुपर्छ भनेर लिस्ट दिएको थियो होला, तपाईँले एग्रिमेन्ट गरिएको थियो होला, तपाईँले साइन गर्नुभयो होला। त्यो काम यदि तपाईँले यहाँ गर्नु भएन भने तपाईँ इलिजिबल होइन, तपाईँ अब त्यसको निम्ति योग्यको बन्नु भएन अनि तपाईँलाई बिस्तारै टर्मिनेसनतिर लाग्छ, होइन। तपाईँ जे कामको लागि आउनुभएको छ तपाईँ त्यही काम यहाँ गर्दै हुनुहुन्छ भने हामीले किन नबुझ्ने? हामी परमेश्वरको त्यो राजदूतहरू हौँ। उहाँले भन्नुभएको छ, उहाँले गराउनु भएको छ, पवित्र आत्माले हामीलाई बोल्नु भएको छ, उहाँका मानिसहरू यसरी कराइरहेका छन्, बोलिरहेका छन्, तर पनि हामी स्टिल बुझ्दैनौँ, तर पनि हामी नबुझेको जस्तो गर्छौँ। वाह, it's danger, danger. मलाई थाहा छैन, धेरैजनालाई म चिन्दिनँ तपाईँहरूलाई। म यो हृदयदेखि नै किन भनिरहेको छु, किन म यो हृदयदेखि नै भनिरहेको छु भन्दाखेरि उहाँको काम खेलाउना र खेलाँची होइन प्रियहरू। हामीले त्यसरी लिनु हुँदैन प्रियहरू, सिरियस जब हो। यसै कारणले पवित्र आत्मा मलाई सल्लाह दिनुहोस्। I want your counselling. तपाईँको सल्लाह मलाई आवश्यकता छ। म तपाईँ अनुसार जिउन चाहन्छु। अनि जब हामी त्यो गर्छौँ नि, we start pleasing him. मानिसहरूलाई खुसी पार्न होइन है, उहाँलाई हामी खुसी पार्न सुरु गर्छौँ। जब हामी उहाँलाई खुसी पार्न सुरु गर्छौँ, ओ पितालाई हामीले खुसी बनायौँ भने संसारमा अरू हामीलाई के कुराको आवश्यकता पर्छ? हेर्नुहोस् त, एउटा सानो बच्चा होइन, आफ्नो पितालाई उसले खुसी बनायो भने उसले संसारै जितेको जस्तो गर्छ गर्दैन? गर्छ नि, गर्छ नि। उसले संसारै जितेको, किनभने आफ्नो पिताको त्यो पितालाई उसले खुसी बनायो। यसै कारणले सानो एउटा पेन्टिङ गर्दाखेरि पनि तपाईँलाई किन त्यो सानो बच्चाले हेर्नुहोस् त पापा मैले यस्तो त पेन्टिङ गरेको छु भनेर देखाउँदाखेरि तपाईँले उसलाई एप्रिसिएट गर्नु भने कति खुसी हुन्छ ऊ, कति उसले संसारै जितेको, सबै कुरा भुलेर ऊ रमाउन सुरु गर्छ। That's the attitude that you and I should have. हामीसँग त्यो हुन आवश्यकता छ। हाम्रो प्लिजिङ, हामीले उहाँलाई खुसी पार्ने, त्यसको लागि के गर्नु पर्यो? पवित्र आत्मालाई अब मौका दिनु पर्यो। यदि हामी उहाँमा टर्न ब्याक भएका छैनौँ भने कन्भिक्ट हुनु पर्यो, कन्फेस गर्नु पर्यो, रिपेन्ट गर्नु पर्यो, अनि we start walking with him. पवित्र आत्मासँग हिँड्न सुरु गर्नु पर्यो। It's a Joy हो, सधैँ आशिष र आनन्दको कुरा छ पवित्र आत्मासँग हिँड्ने कुरा। आउनुहोस्, हामी आफ्नो स्थानमा यस घडी खडा हुनेछौँ र हामी केही छिन प्रार्थना हामी गर्नेछौँ। हामी यति नै जानेछौँ, किनभने 4 बज्नुभन्दा अगाडि नै हामीले सक्नुपर्ने हुन्छ। अबको हामी केही समयमा हामी सक्नेछौँ। हामी बिचमा प्रभु भोजको सेवा पनि छ र प्रभुलाई धन्यवाद। आज।